अहिले सेन्ड गरिदिनुहुन्छ, खाता नम्बर दिनु ल अहिले एलेक्स दाइ।
बचाउन बसेको छु।
हो, अहिले।
होइन, म अरूलाई बचाउन बसेको छु भनेर म गफ दिइरहेको छु भने त मलाई घाटा हुन्छ होला त अहिले दाजु? म त अरू फल्लान फल्लान ढिङ्गेलान
होइन, तिमीलाई घाटा त भएन होइन। परिवर्तन सर, मैले तपाईँलाई कति होइन, मैले तपाईँलाई मेसेज पनि गर्थेँ यो किन्नु यो किन्नु।
छैन। हेर्नु, तपाईँले तिनवटा सेयर भन्नुभयो मलाई, मैले तिनटैबाट चाहिँ मनग्गे कमाएँ।
उहुँ,
मैले 3200को पोर्टफोलियोमा हुँदाखेरि जति मेरो चाहिँ पोर्टफोलियो थियो आज पनि त्यही कायम छ भनेर म फुर्ती लगाएर गफ गरिरहेको छु। त्यो तपाईँको पनि then छ यसमा। मैले त भनिरहेको छु त, के यसमा त मैले लुगाएकै छैन। मैले एलएस दाइसँग मेरो गफै नमिले पनि यिनले चाहिँ मलाई तिनवटा स्टकबाट चाहिँ उतारिदिए है भनिराखेकै छु त। एउटा राय समालबाट, एउटा एनजिपिएलबाट, एउटा सोल्टी होटेलबाट भनेको छु त। यत्रो दिन सधैँ बोले छु त म त।
एलेक्स दाइ हाम्रो वारेन बफेट हो, वारेन बफेट हो कि?
त्यसमा त मैले तपाईँलाई कहिले दोष दिएँ? अनि एउटा
अनि तपाईँको
राय समाल पनि भनिदिनुहोस् न, के हो राय समाल पनि?
चाहिँ
म सोल्टी भन्दैछु।
परिवर्तन सर, तपाईँको एनजिपिएल त फेरि उडा उडै छ त, 5-7 लाख, 8 लाख, 10 लाख, 12 लाख आउँछ त भाइ।
हो, अब यी दाइले भन्दाखेरि 290मा थियो, मैले 290मै किने हो। त्यो सोल्टी होटेल 230मा किनेकै हो, राय समाल 370मा किनेकै हो। यो तिनवटा स्टक चाहिँ यस्तो लोमा पार्दै कि मलाई यसले मेरो चाहिँ त्राण हरण गरिदिएर चाहिँ मलाई
हो हो। मलाई पनि एमपिएफएलमा चाहिँ नि एलेक्स दाजुले राम्रो कमाउने दिनुभयो यसो।
अरू कुरा मैले भनेकै मैले एलएस दाइसँग मेरो कति कुरामा झगडा हुन्छ, तर यिनले मलाई उतारिदिए, मलाई चाहिँ यो कुरामा चाहिँ यिनलाई साथ चाहिँ मेरो कुनै गुनासो पनि छैन भनिरहेकै हुन्छ त, सधैँ भनिरहेकै हुन्छ त।
हो, हो, हो। एलेक्स दाजुले चाहिँ नि मलाई एमपिएफएलमा राम्रो उद्धार गर्नुपर्छ सरहरू।
कस्तो कुरा गरे होला यार।
एमपिएफएलमा एलेक्स दाजु है सरहरू।
सबैभन्दा धेरै मलाई सोल्टी होटेलमा उतारिदिए यिनले, राय समाल र सोल्टी होटेलमा। कल्पनै नगरेको नाफा भयो मलाई।
त्यो राय समाल भनेको चाहिँ के हो?
त्यति नाफा त मैले त 3200 इन्भेस्ट
राय समाल भनेको चाहिँ बुझ्नै सकिएन, बुझ्नै सकिएन।
यो राजेश हमाल चाहिँ के हो यो राजेश हमाल?
एसिआई हो कि है राजकमलको डाइलग।
एचइआई त हे हे होला हे 370 हुँदा किने, अहिले कति पुग्यो थाहा छ तपाईँहरूलाई? हेर्नु हा, 2.75% बोनस दियो भनेर हिया हिया थिए तिनीहरू त्यसलाई, त्यो सेयरलाई सबैले
डबल हो, डबल डबल हो, डबल हो, चिन्ता नगर्नु।
शङ्कर हो, शङ्कर।
सबैले खिसी टिउरी गरेका थिए, 2.75 बोनस दियो हा हा भनेर चाहिँ हिही गरेका थिए।
तपाईँहरूलाई भोलि पनि दिन्छु मैले 1000। भोलि मैले 1000 त भोलि त लैजान्न मैले। भयो त्यो भयो होइन, भयो होइन होइन होइन, म यो क्लब हाउसमा त बोल्नै मिल्दैन होइन।
होइन दाइले चाहिँ अब भन्नुभन्दा
म एउटा कम्पनी चाहिँ भोलि 1000 लैदिन्छु डाइरेक्ट।
होइन दाजु, दाजु,
यो भएन नि, मिल्दैन भन्ने।
कुन हो
पछि हामी
होइन होइन दाइले चाहिँ
सर्वोत्तम त होइन नि एलेक्स दाइ 1000 राख्ने?
जुन दाजु पछि
अनि नाम
भन्नुभयो भने
हामी
भन्न मिल्दैन त, यत्रो मान्छेमा नाम भन्न मिल्दैन।
500मा
दिपेन्द्र बुवाले एनएफएस भने जसरी यहाँ फेरि मलाई पुलिस
भन्नु पर्यो दाजु।
बिएनएसएल हौ।
आएर भोलि समात्यो भने यार।
समातिदिनु
कस्तो नाम भन्दैन कि
भुलभुल
दाजु, म छु दाजु।
एउटा नाम दिनुपर्छ ल।
त्यो भुलभुल भुलभुल चाहिँ भन्ने हुन्न है दाइ, भुलभुल भनेर चाहिँ नभन्नुहोस् है, तपाईँलाई समाएर लैजान्छ, भुलभुल चाहिँ नभन्नु।
दाजु म छु, म छु दाजु, म छु दाजु।
तपाईँ डिआइजी एआइजी केआइजी भएको मान्छेलाई समात्दै समात्दैन हो।
बुलबुल नै हो।
होइन, मलाई समात्न सक्दैन होइन भाइ, मेरो सबै साथी। तर मैले अब यस्तो होइन, मलाई अलिकति नाम भन्न चाहिँ अलिकति आफ्नै दिपेन्द्र बुवाले फाइनेन्स फाइनेन्स भने जस्तै फाइनेन्समा त मसँग नि एउटा फाइनेन्समा त डेन्जर, त्यो फाइनेन्स बढाएकै छैन त।
दाइलाई समाउँछ, नआउनुहोस्।
म भोलि अब म होइन
हाम्रो हाम्रो रमिता दाजुलाई माथि तानौँ त सर, रमिता दाजुलाई माथि तानौँ।
कुन हो प्रोफाइल त होइन एलेक्स दाजु प्रोफाइल?
अनि
आज
होइन
अनि एलेक्स दाजु।
साउनको हिजो साउनको सोमबार व्रत, आज साउनको मङ्गलबार तामसी, अब यस्तै यस्तै गर। तर दाइले चाहिँ भुलभुल नभन्नुहोस् है,
होइन होइन, दिपेन्द्र एकदम राम्रो मान्छे हो यार, मसँग होइन मलाई एकदम माया गर्छ होइन, दिपेन्द्रलाई पनि माया गर्छ होइन।
मलाई नि गुनासो छैन, ठिक छ।
उसले स्क्रिप्ट बढाउ दाइ गर्छु भने मैले दिपेन्द्र अहिलेसम्म नो नाइ मसँग फेसबुकमा कुरा भएछ, मैले अहिलेसम्म फेस टु फेस भेटेको छैन, कसम सर फेस टु फेस भेटेको छैन।
तर दिपेन्द्र दाइलाई हामीले चिन्नु भन्दा नि हामीले चिनेको अरे, मैले पनि देखेन।
तर म मेरै काम गर्ने साथीहरू भेटेर आएको उसलाई, मसँगै काम गर्ने साथीहरूसँग बसेर भेटेर आएको, तर मैले अहिलेसम्म फेस टु फेस भेटेको छैन। अझैसम्म मैले सिब्रोलाई भेटेको छैन जस्तो तपाईँहरूलाई यो म यहाँकै भनिदिन्छु होइन, मैले अहिलेसम्म सिब्रोलाई पनि भेटेको छैन। तर मैले ठुलो लगानीकर्ताहरू भेटेछु, ठुलो लगानीकर्ताहरू मैले भेटेछु। तर जुन क्लब हाउसमा बोल्ने लगानीकर्ताहरू त कोही पनि होइन जस्तो लाग्यो त त्यो पछि मलाई होइन, त्यो जब ठुलो लगानीकर्ताहरू बोलेपछि मैले।
भोलि कुन किन्ने? दुईटा स्क्रिप्ट दिनुहोस् त। भोलिको लागि दुईटा स्क्रिप्ट कुन किन्ने होला, सेक्टर भनिदिनुहोस् न त।
भुलभुल।
अनि एलएस दाजु भोलि कुन स्टक किन्ने भन्ने प्रश्न आयो त्यहाँ।
त्यही त एलेक्स दाजु भन्नु भएन के स्टक भन्नु रे।
म स्टक भन्दै भन्दिनँ भाइ, आज मार्केट बढेपछि स्टक भन्दिनँ।
सेक्टर त भनिदिनु, सेक्टर त ल एलेक्स दाजु सेक्टर भनिदिनु ल।
सेक्टर भनिदिनु नि,
साथीहरूले भनिदिनुहोस् भनिदिनुहोस् भनिदिनुहोस्, जेसुकै होस् भनिदिनुहोस्। हाम्रो चाहिँ दिपेन्द्र दाईले चाहिँ जे भन्दा नि हुने र
होइन, म भन्दिनँ भाइ, सेक्टर पनि भन्दिनँ। सेक्टर थाहा हुन्छ तिमीलाई, आफै थाहा हुन्छ।
तपाईँलाई थाहा हुनु पर्यो नि भन्नलाई भने के
मलाई थाहा छ त, मैले भनिदिने बित्तिकै त
दादाले थाहा छैन।
थाहा छैन भन्ने हाम्रो एलएस दाईलाई थाहा छैन भन्ने चाहिँ को हो त्यो फेरि?
मेसेज गर, मैले तिमीलाई कतिवटा अप्सन दिएछु, फेसबुक खोल, मेसेज गर।
अपमान भयो दाइ, अपमान भयो दाइ, एलेक्स दाइको अपमान भयो, एलेक्स दाइको अपमान भयो। को हो यो भन्ने? परिवर्तन सरले 7वटा सर्किट लायो भन्दैमा हामीलाई तल झार्ने
फेसबुकको चाहिँ लिङ्क हाल्नु त, फेसबुकको लिङ्क हाल्नु।
एलेक्स दाजु रेन्जे त भनिदिनु, रेन्जे।
आपत्ति खै हाम्रो घुमन्तीजी
एलेक्स दाइलाई थाहा छैन भन्ने को हो यो को?
राजा भाइ कसैले किनेको छैन नि त, अरूलाई किन्नै दिएको छैन।
कोजिल सर, म आफै किन्न खोजेको बिहान बिहान सबभन्दा सस्तो फाइनेन्स कुन भनेर किन्न आँटेको होइन म।
95,000 किता एक्लै लुटेका छन् हेर्नुहोस् 542मा, अरूले किन्नै पाएको छैन हाई रेटमा।
अनि माधवजी
मजाले किता पाएन, अरूले त के पाउनु, उसले त मजाले किता पाएन।
जसले सुरुमा किन्यो उनीहरूले पायो स्टार्टिङमा, पछि कहाँ किन्न दिन्छन् हो अरूलाई।
अब 750 कटिसकेपछि सिएफसिएलमा त्यस्तै रोइलो हुन्छ, मैले किन्न पाइनँ, पहिल्यैदेखि मलाई सिएफसिएल चाहिरहेको थियो भनेर जब 750 पुग्छ नि सिएफसिएल, अनि बल्ल रोइलो सुरु हुन्छ।
भोलि जिएफएलमा पनि
पुरै हुँदो रहेछ खालि चाहिँ तपाईँको चाहिँ के अरे गुफलको अर्थ ट्रेन्ड भयो डुबे भन्नुहुन्छ, खालि त्यो कुराहरू हुन्छ। हेट तपाईँ पनि एकदम दुई जिब्रे जस्तो बुढो
अस्ति एक दिन दिपेन्द्र सरले दया गरेर 880मा को कोलाई नेपाल फाइनेन्स चाहियो ल भन्दा दिएकै हुन् है 10-12 हजार किता। मान्छेले हाडालुच गरेर खा भन्थ्यो 880मा।
हो,
मलाई पुगेन मलाई पुगेन भनिरहेको थिएँ।
भिडियो हालेको छ नि, त्यो भिडियो हेर्नु भएको छ? त्यो भिडियो कहाँको कुन कहाँबाट कुन फेम छ भन्ने कुरा बुझ्नुहोस् के त्यहाँ।
हिजो हो क्या हो 1500मै किन्न पाएन भनिरहेको थियो नि हिजो, 1500 हो कि 1400मा किन्न पाउनु पर्यो भन्दा धेरै मान्छे। अब उसले 1600मा बेच्न पाउँछु 1800मा पाउँछु भनेर त हो मुभमेन्ट।
होइन, 1600मा किन्न पाउँछ पाउँदैन भनेको सोधे हो हिजो, 1600मै भने हो हिजो। क्वेसन पाउँछ भन्नुभयो।
1600को रेन्जमा हामीले चाहिँ 1640मा किन्नु न भनेर भनेको।
1600मा बुढाले आफै बेचे कि अनि अरूले माथि किने होइन?
होइन, तर आज यो अलिकति बताउनु न तपाईँहरू, अलिकति आफ्नो अलिकति राय दिनु त। यो एनएफएसलाई आज जुन चाहिँ लास्टमा चाहिँ त्यति मूल्य जुन भयो, यसमा जुन अब पहिला चाहिँ सेलरहरू आएको थियो नि, यसमा के भन्नुहुन्छ तपाईँहरू?
अब यो पेसेन्सको गेम रहेछ क्या, पेसेन्सको गेम रहेछ। जोसँग पेसेन्स छ, होल्ड गर्ने क्षमता रहेछ, त्यसले चाहिँ होइन दोस्रो दिन तेस्रो दिन गर्दा गर्दा जति पेसेन्स जोसँग छ त्यसले त्यति नै प्रफिट कमाउँछ जस्तो लाग्यो मलाई चाहिँ।
ट्रेलिङ हो, ट्रेलिङ लगाएर राखिदिने।
बढ्ने बेलामा चाहिँ फेरि बढ्ने बेलामा चाहिँ पेसेन्सले कमाउँछ, फेरि घट्ने बेला पेसेन्स पऱ्यो भने फेरि त्यति दिन्छ है त्यो पनि ध्यान।
आज दिपेन्द्र सरले नि बेच्नु भएको हो त एनएफएस अलिअलि?
50,000 किता
अलिअलि त
50,000 बेच्नु भएको हो?
भोलि उठाउनलाई पर्यो नि त। उहाँको लगभग 15 लाखभन्दा माथि किता छ, 15,000 50,000 त बेच्नु परेन, नत्र भोलि कसरी उठाउने?
पऱ्यो अलिकति मिलाउनु त परिहाल्यो।
900देखि अहिलेसम्म 16 लाख किता छ।
हिजो पनि किनेको छ, अस्ति किनेको छ होइन, त्यत्रो
उहाँको डब्लुएसएससी लगभग चाहिँ अहिले आज मैले हेरिनँ 680 अथवा लगभग 700को हाराहारी पुग्न लाग्यो।
तर यो के हो, यो आज 10,000 किता मात्रै किनेको रहेछ।
हो, आज 50,000 किता उहाँले भोलिको लागि चाहिँ म्याचिङ पनि छ त्यहाँनिर, म्याचिङ पनि छ फेरि। 50,000 शुद्ध किता चाहिँ 50,000 किता चाहिँ उहाँले आज फाल्नु भएको छ, 1,21,000 फालेको हो होइन, तर त्यो फालेकोमा चाहिँ म्याचिङ पनि छ कि, म्याचिङ गर्दा 50,000 किता चाहिँ शुद्ध फ्याँक्नु भएको छ कि।
28सँग उँधो पनि 18 र 11 उठाएको छ आज, म्याचिङ पनि गरेको।
आज म्याचिङ गरेको त त्यस्तो छैन, म्याचिङ गरेको चाहिँ
फिल्टर गरेको छ, म्याचिङ पनि छ, म्याचिङ।
ए 28 र 45सँग म्याचिङै
हो। 28लाई म्याचिङ गर्नु भएको छ उहाँले, 41बाट 28 गर्दाखेरि फिल्टर गर्दाखेरि उहाँको 50,000 किता बाहिर गएको छ कि।
43,000 म्याचिङ जस्तो देखिरहेछ यता चाहिँ अरू।
सर होइन, इफ कसैले कुनै कम्पनीको सेयर होइन, लो क्याप कम्पनीको सेयर होइन, इफ 50% भन्दा पनि बढी आफैले होल्ड गरेर राखिदिन्छ भनेपछि त्यसले त्यो स्टकलाई चाहिँ कति माथिसम्म लैजान सक्छ?
हो, उहाँले कत्रो गेम खेल्नु भएको रहेछ, उहाँले कत्रो चाहिँ गट्स राख्नु भएको रहेछ भन्ने कुरा यो हेर्न जरुरी छ। अब यो हामीले कथा त यहाँनिर छ,
क्रेज छ, मान्छे आउँछन् नि त, हामी तपाईँ नै जान्छौँ, मान्छे आउनु थालिसकेपछि उनीहरू उहाँले बिस्तारै बिस्तारै सल्टाउनुहुन्छ, अनि पछि बाँकी रहेको देखाउनुहुन्छ, फेरि माथि लानुहुन्छ,
गाह्रो हुन्छ सर, गाह्रो हुन्छ। यो फाल्न थाल्नु भयो भने त तपाईँ उहाँ घाटामा जानुहुन्छ।
केही गाह्रो हुँदैन, केही गाह्रो हुँदैन।
होइन सर,
2 वर्ष भइसक्यो उहाँले होइन
प्रिडिक्सन नगरौँ। उहाँ हिजो छिर्नु भएको लगानीकर्ता होइन, उहाँलाई कसरी फाल्नुपर्छ कसरी किन्नुपर्छ भन्ने कुरा सबै थाहा छ। हामीले उहाँलाई गाह्रो हुन्छ भनेर हामीले भन्नु पर्दैन सर।
अनि
ए सर, हामी अहिले हामी कतिवटा डाटाबाट खेल्ने चाहिँ हामी कत्रो चाहिँ यो आइटीदेखि जम्मैको मान्छे वरिपरि
जे भए पनि तपाईँहरू हामीहरू गएर आउँछौँ क्या, यहीँ एनएफएस हेर्नु न, 1400 1500 किन्ने मान्छे कति छन्?
ए भगवान्, म सिआइटिसी, म आज सिआइटिसी 1650मा किन्ने मान्छे खोजेको मै हो सर्किट लेभलमा, 10 किता दिएर गयो मलाई।
छन्, आउँछन् के तपाईँ 100 आउँछन्, अर्को 100 हाल्नु त हाल्नु भन्दा भन्दै त्यहाँ भोल्युम हेर्नु त टप 20मै परेको छ यो 2 महिना।
सुन्नु न,
एनएफएस मैले आज पनि एनएफएस किनेको छु त, उसमा के गर्ने, म पनि फसेँ त, मैले आज एनएफएस किनेको छु।
तपाईँ फस्नु भएन सर, तपाईँ यो आज सुन्नु न, आजको हिसाबले
माधव सर, ए माधव सर,
दिपेन्द्र दाइले सेलिङ त 1000मा पनि दिनुभएको थियो, 800मा पनि दिनुभएको थियो होइन, सेलिङ त 800मा पनि दिनुभएको थियो, 1000मा पनि दिनुभएको थियो, 1100मा पनि दिनुभएको थियो
बुक गर्दै उडाइरहनु भएको छ क्या। जब खाली हुन्छ उहाँको लाखौँ बसेकै हुन्छ, हामी जस्तो 1000 10,000 वाला
तपाईँ हामीले के बुझ्यौँ त
भन्दै रोयल गर्ने माधव सरै हो।
जति माथि गयो उहाँलाई त्यति फाइदा छ क्या सल्टाउँदाखेरि। अहिले अब
के रोइलो गर्नु सर, मैले जति तपाईँले सायद उ गर्नु भएको छैन होला, मैले 150 गुफलमा लस गरेर पनि अर्कोबाट मैले 250 कमाइसकेँ। मैले के रोइलो गर्नु? बरु तपाईँले कति कमाउनु भएको छ, कति गुमाउनु भएको छ मलाई भन्नुहोस् त। गुफलबाट मैले 150 गुमाएँ भनेदेखि तपाईँको 2 हप्तामा म त्यो सेक्टरबाट त्यो फाइनेन्सबाट निक्लेर अर्को फाइनेन्समा छिरेर मैले 250 कमाइसकेँ। मलाई के घाटा छ?
अघि तपाईँले एनएफएस छैन भन्नुभयो होइन, अहिले फेरि किन
एनएफएस छ,
दिपेन्द्र सरको फेक आइडी हो र यो दिपेन्द्र सरको फेक आइडी हो।
व्यक्तिगत यताउता नजाउँ न, व्यक्तिगतमा नजाउँ।
त्यसरी एक व्यक्तिगत नजाउँ न प्लिज क्या सरहरू, यसरी नभन्नु, कसैलाई पनि तोकेर नगर्नु न।
व्यक्तिगतमा जाउँ, कुटाकुट गरौँ।
हेलो योद्धा ब्रो, योद्धा ब्रो, यो दिपेन्द्र सरको फेक आइडी हो कि कस्तो हो?
फेक आइडी हो सर, यो फेक आइडी हो होइन, ओरिजिनल सर पनि आउनुहुन्छ एकछिनमा। ल ल ल, व्यक्तिगतमै जाने। ल कसले के भने ल, माधव सरलाई कसले के भने लु भन्नु। माधव सरले
माधव सरलाई भन्न मन लागेको कुरा तपाईँले भन्नुहोस् र माधव दाइले तपाईँको कुरा सुनिसकेपछि भन्ने कुरा पनि तपाईँले सुन्नु चाहिँ पर्यो कि भन्न चाहिँ पाइयो। ल झ्याम झ्याम हान्दा हुन्छ। ल
दिउँसोमा कित्ता हान्ने, अहिले बोलिहाल्ने।
होइन, जस्तो अब मैले गुफलमा घाटा छ भनेर भन्नुभयो, तपाईँ पनि दुई जिब्रे कुरा गर्नु हुँदो रहेछ भनेर भन्नुभयो। मैले वास्तविक कुरा, मैले 6 महिनासम्म गुफलमा लस खाएकै हो, 150 लस गरेर मैले त्यो बेचेकै हो, तर त्यो बेचेर अर्को स्क्रिप्टबाट मैले 250 कमाइसकेँ। अनि मैले गुफलबाट घाटा खाएँ कि कमाएँ? तपाईँ आफैहरू भन्नु त। तपाईँहरू 150 एकछिन एकछिन मेरो कुरा सुन्नु न, 150 लस गरेर तपाईँहरू अर्कोमा जम्प गरेर जान सक्नुहुन्छ? सक्दै सक्नुहुन्न तपाईँहरू, त्यो मुटु नै छैन।
अरूलाई जिएफएल किनाउनु भयो, आफू बेच्नु भयो, कुन ठुलो काम गर्नु?
तर माधव सर यस्तो घाटा खाएको काम चाहिँ सुनाउनु काम बन्द गर्नु है क्लब हाउसमा।
होइन, जस्तो यो अघि सरले भिडाउनु भयो भन्नु, सेयर मार्केटमा भने एउटाले अर्कोलाई भिडाउन आउने नै हो। मैले अर्कोलाई टोपी लगाइदिने, तपाईँले सक्नुहुन्छ भने अर्कोलाई टोपी लगाइदिने नै हो। तर त्यो टोपी भनेर राख्ने कि के गर्ने, टोपी लाउनै आउने हो यहाँ सबैजना, कसैले कसैले कमाइदिन आउने होइन, मैले म कमाउन आउने।
गरेको किन्नेले पनि 100 रुपियाँ कमाइसक्यो। माधव सरले स्टप लस गरेको किन्नेले 100 रुपियाँ कमाइसक्यो। अब त्यो भनेर हुन्छ? हुँदैन। ठिक छ माधव सर, जानुहोस् अगाडि बढ्नुहोस्।
गुफलबाट मैले नि कमाइराखेको छु।
ल लागौँ साथीहरू,
माधव सरलाई कसैले गाली गर्यो भने घुमन्ते सरले मुख हानिदिनुहुन्छ ल।
अगाडि अबदेखि कहिले पनि घाटा खाएको चाहिँ सुनाउने काम चाहिँ नगर्नु है लेसन, ठुलो लेसन।
बढ्नु।
किन सुनाउने? घाटा भएको घाटा सुनाउनु पर्यो नि त, कस्तो कुरा गरेको?
मलाई त्यस्तो केही पिन्च हुन्न सर। मैले कति घाटा खाएँ, कति नाफा कमाएँ, मेरो घाटा भनेको 6 महिना भयो भनेदेखि 2 महिनामा त्यो घाटा सबै रिकभरी गरिहाल्छु। मलाई जति घाटा भए पनि मलाई त्यो रिकभरी गर्ने कुनै अप्ठ्यारो छैन सर। कुनबाट गर्नुपर्छ त्यो मलाई थाहा छ, म तुरुन्तै गर्छु। एक वर्ष चाहिँ भनेदेखि म त्यो एक वर्षको लस एक महिनामा निकाल्छु सर, त्यो मेरो क्यापेसिटी छ। त्यसकारण मेरो चिन्ता मैले गर्ने हो, तपाईँहरूको चिन्ता आफैले गर्नुहोस्, मेरो चिन्ता सरहरूले गर्नु पर्दैन।
होइन, तपाईँको चिन्ता कसले गरे? धेरै चिन्ता गरे क्या हो? अनि घाटा खाए उ गरे त्यो त के भयो र? अब माधव सरलाई त्यो गुफल लिने बेलामा पनि केटाहरूले चिडेकै हुन् हुन त। अब घाटा भयो भने माधव सरलाई भयो, फेरि त्यो उसबाट नि रिकभर गरी भन्नुभयो, एनजिपिएलबाट रिकभर गरी भन्नुभयो। माधव सरलाई घाटा हुन्छ नाफा हुन्छ त्यो टेन्सन भएन, माधव सरको कुरा हो होइन। तर अब यहाँनिर त्यो च्याटमा चाहिँ नलेखौँ त, टोपी नयाँ सोझा सादालाई टोपी मास्टर, के को टोपी मास्टर? ल माधव सर के का टोपी मास्टर?
त्यो
होइन, सोझा साझाहरू नजानेको मान्छेहरू सेयर किन्ने नआउनुहोस्, पहिला सिक्नुहोस् एक डेढ वर्ष, आइपिओ भर्नुहोस्, अनि त्यसपछि मात्रै आउनुहोस्।
सबै टोपी मास्टर हो।
के प्रसङ्गमा साथ कुन साथीले भनेर मलाई हाँस उठ्छ साथीहरू।
माधव सर जय।
यो
Hello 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 hello, धन्यवाद।
चापागाई
चापागाई सर 2000 कहिले पुग्छ के? तनाव भयो।
2000 कहिले पुग्छ?
म त यहाँ दिपेन्द्र सरलाई welcome गर्न चाहन्छु। किन थाहा छ? मेरो आज पिआरओएफएल सर्किट हान्नु, मैले आधी बेचेँ आधी राखेको छु।
तपाईँ घिउ खाइदिने, मकै
खुसी छु म त।
कहिले आउँछ चापागाई?
घिउमा हालिदिने, घिउ खाइदिने, स्वर सुकाइदिने, अनि कहाँ हुन्छ त?
तर मैले
2000 कहिले आउँछ चापागाई दाइ?
तपाईँले यस्तै
अनि त्यहाँबाट कालो सतह खाइदिएको आज रिस उठेर।
चापागाई दाइले गल्ती गर्नुभएछ, आज किन फालेको त?
सर तपाईँले कालो पदार्थ खाएको आज?
शिलाजित खाएर एनर्जेटिक छ त।
ए चापागाईजी, अनि के छ हो, कहिले हो आज थप्नु, आज किन्नु हो?
किनियो साथी, किनियो आज पनि।
चापागाई दाइ, म त 2000मा पर्खेको
आज पनि हान्यो साथी।
मलाई थाहा छैन 2000 कहिले पुग्छ चापागाई सर।
ए चापागाईजी,
बेचेर पुरो
जिन्दगीमा पनि राम्रो नहोस्।
चापागाई दाइ 2000 कहिले आउँछ हौ?
खुसी बाँड्न त पाउनु पर्यो नि यार।
ए 2000 चाहिँ कहिले आउँछ भन्नु न, हामी पनि खुसी हौँ।
सर त्यस्तो कुराहरूलाई हामीले धेरै ठुलो इस्यु बनाउनु भयो।
चापागाई सर यार, पोर्टफोलियो खाली भयो, तनाव छ यार, 2000 चाँडो भन्नु न।
सुन्नुहोस्, मान्छेले गल्ती गर्छ, ह्युमन बिङ नेचरै हो, तर गल्ती रिपिट गर्नु भएन, करेक्सन गर्नु राम्रो कुरा हो होइन, रिपिट।
चापागाई सरले भनेको कुरा एकदम ठिक रहेछ। 2000 चाहिँ एनएफएस जान्छ भनेर छ के बुढा, हामी थाहा नपाउने। चापागाई सर कम बाटा छन्।
इन्डाइरेक्टली भनेर रहेछन् है।
चापागाई दाइ, नेप्से 2000 कहिले आउँछ?
342 एनएफएस छ मसँग।
दुई वर्षपछि,
डब्लुएससी देखायो भने देखाइदिन्छु
माधव दाइलाई टोपी मास्टर।
चापागाई दाइ, म नेप्से 2000मा पर्खेको पर्खे भए।
लेखेर हुने होइन, छोडिदिनु न, लेख्नु।
2 वर्ष
हिजो आएर 2900 भनेको होइन। प्रफुल्ल भाइ कहाँ छन् यहाँ बोलाउ।
म त नेप्से पर्खेको पर्खे भयो चापागाई दाइ 2000मा।
हामीलाई थाहा छ हो।
च्याङट्याङ बोयको नाम अनुसार टाइपिङ पनि त्यही गर्नु भएको छ, के लेख्नु भएको छ?
चाप्लागाई दाइ, म 2000मा पर्खेको पर्खे भयो, म छुटेँ।
हाम्रो चापु दाइ यार, चापु दाइलाई यार तपाईँहरूले चाहन्छ तर बोली चाहिँ नफेर्नु के चापागाई
तर यस्तो हो कि मेरो के अरे थरलाई उस नगर न केटाहरू।
चाप्लागाई दाइ, म छुटेँ यार।
त्यस्तो नगर न
तपाईँको बोली चाहिँ
चाप्लागाई दाइ,
तपाईँको जतिको मान्छेले बोली
नमस्कार साथीहरू, म एउटा सानो कुरा राख्न खोजेको छु।
तपाईँ जतिको मान्छेले बोली फेर्नु हुँदैन थियो चाप्लागाई दाइ।
अनि मैले किन्दै र 2900 भन्दैसकेँ त, अनि हिजै भनिदिएको।
होइन
चापागाईजी, तपाईँले किने चाहिँ 2900 पुग्ने, तपाईँले नकिने चाहिँ 2000 पुग्ने हो।
चाप्लागाई दाइ म छुटेँ यार।
हेलो हेलो चापागाई सर,
त्यो बताइदिनु न।
सुन्नुहोस् न, मेरो एउटा सानो एउटा मैले विचार राख्न खोजेँ कि
भन्नु सर, भन्नु।
हजुर, एनएफएसको बारेमा आज मैले एउटा सानो कुरा राख्न खोजेँ।
आजको फ्लोर सिट चेक गर्दाखेरि
खाते हो मलाई तल फालेको खाते भिखारी।
यो
लेभलको मान्छे भएर पनि त्यस्तो बोल्ने हो चाप्लागाई दाइ तपाईँ?
मनमा लागेको कुरा बोल्न पाइन्छ नेप्से सेयर बजारको बारेमा, तर त्यो तल फाल्ने
चाप्लागाई दाइ
अब
तपाईँ नेप्सेको टप खेलाडी भएर पनि यस्तो
बेच्नु परेको थियो। तर अहिलेको अवस्थालाई हेर्दाखेरि चाहिँ मार्केट मैले माथि नै जान्छ भन्ने मेरो आशा हो।
बुम सर तपाईँ बोल्नु कि नबोल्ने?
यो 3200को बुल भन्दा पनि फाइनेन्स यसपालि खत्रै छ होइन? त्यो बुलमा पनि यस्तो भए होइन है।
फाइनेन्स त अब कि पार 10,000 पार हो के।
यो असली चाँडे चाहिँ को रहेछ?
होइन सर, पहिला कस्तो थियो भनेदेखि हाइड्रो एकदमै कम थियो, 17-18वटा मात्रै हाइड्रो थियो पहिलोको पुलमा, हाइड्रोले लिड गरेको थियो, उनीहरूको क्यापहरू पनि कम थियो। अहिले हाइड्रो तपाईँको 100वटा जति पुग्न लागिसक्यो, तिनीहरूको राइट र बोनसले गर्दाखेरि क्याप धेरै भइसक्यो। फाइनेन्स पहिला जति थियो अहिले त्यति छ, त्यो भएर अहिलेको बुलमा चाहिँ लिड गर्ने फाइनेन्सले नै गर्छ जस्तो लाग्छ मलाई।
ए इन्भेस्टमेन्ट सेक्टरले लिड गरिसक्यो, इन्भेस्टमेन्ट सेक्टरले अझ लिड गर्छ भन्नुहुन्छ।
कसले भन्यो इन्डेक्सले लिड गर्छ?
इन्भेस्टमेन्ट लिड गरेर कहाँ पुगिसक्यो? अझसम्म
10,000 हो, बाँकी जो जसले लिड गर्छ गर्दै गर्नु।
माधव दाइले अलिकति इन्डेक्स लिड
होटलले गरेको एक वर्ष भइसक्यो लिड गरेको।
माधव दाइले भन्न खोज्नु भएको फन्ड मुभरमा फाइनेन्स आउँछ, इन्डेक्स लिड चाहिँ ठुलै सेक्टर ब्याङ्किङ सेक्टर अथवा इन्भेस्टमेन्ट अर्को होला होइन, तर फन्ड मुभरमा चाहिँ डाउटै छैन।
तपाईँले सर यार, तपाईँले डाइरेक्ट एनएफएस 2000 आउँछ भन्दै भए हुन्थ्यो नि त, तपाईँले हामीलाई किन झुक्याउनु भयो?
हो चाप्लागाई दाइ,
त्यही त मैले सबै बेचेँ कि यार।
मैले अस्ति मेरो प्रोफाइल पिक्चरमा एनएफएस र पिआरओ के अरे पिएफएल भएको फोटो हालेकै छु।
अनि मेरो क्षतिपूर्ति
म छुटेँ नि चाप्लागाई दाइ, एनएफएसमा म छुटेँ।
छैन है, बढाउने फेरि ढाँट्दिनँ।
चाप्लागाई दाइ, मैले एनएफएसमा छुटेँ यार।
यो कुन खाते हो चाप्लागाई भनेर मेरो
ए भाइ यार के भन्दा त्यस्तो नगर, त्यस्तो नभन। तिमी जापानमा के आज काम सकिया हो के?
चाप्लागाई ए चापा हो चाप, म त चाप्लागाई भन्थेँ नि त पहिलेदेखि दाइ यार।
चापागाई हो, त्यसरी नाम
त्यो जिब्रो अलि
अलिकति मेरो लाग्दैन कि यो अङ्ग्रेजी धेरै बोलेर त्यो।
भाइमा त होइन, म होइन यान्जो भाइको इङ्ग्लिस राम्रो छ प्रोनाउन्सिएसन, म चाहिँ अलिकति इङ्ग्लिस वर्डिङहरू अलिकति राम्रो छ, ठिक छ होइन, तर चापागाई हो, चाप्लागाई त्यस्तो नभन्नु, सबै नेचर भएका साथीहरू चाहिन्छ क्या, अन्डर एस्टिमेट नगर्नु।
छापा
होइन, मायालाई भनेको होला नि साथीले।
छापा छापागाई दाइ
थर नकाटौ न यार, म तिमीहरूसँग झगडा गर्छु, तिमीहरूको थरलाई त गाली गरे होइन नि यार अहिलेसम्म यार।
लु लु सरी है दाजु, ल ल ल छापागाई दाइ, ल सरी यार।
साथीहरू थर पर्सनलमा जाउँ कि चापागाई सरले 2000 पुग्छ भने हो, त्यो फरक बाटो हो, थरमै नजाइदिउँ।
दाइ मात्रै भनौँ, दाइ मात्रै भनौँ, अरू छोडिदिउँ।
दुई यस्तो भनौँ त 2000 वाला दाइ भनौँ न।
2000
म त अहिले 2900 भएको, म त अहिले 2900 भएको छु। अब
छापागाई दाइ, अनि कहिले आउँछ इन्डेक्स 2000?
2900 भएको छु म, अनि कहाँ 2000? मैले सब किन्ने पैसाले।
अब 2000 सपना देख्न छोड्नु भयो।
चापागाई सर 3200 भन्नु न, के 2900 अब?
चापागाई सरले सबै पैसा हालेको मार्केटमा,
एक दुई दिनपछि भन्नुहुन्छ उहाँले।
दाइले किनेपछि 2000मा आउँछ यो।
कार्तिक चाहिँ कार्तिक साइड वेज खेल्छ है मित्रहरू।
तपाईँले सबै पैसा हालेको बजारमा?
चापागाई सर 2900 त यसै हप्ता पुग्छ होला।
पिआरएफएल किनेको होइन त, मैले दिपेन्द्र सरसँग कुरा गर्दाखेरि अस्ति मैले भनेको होइन, मेरो एसएफसिएल किन खाइदिनु भयो, अब म के गरौँ भनेर अनि त्यहाँबाट मैले पिआरएफएल किन्छु भन्दाखेरि अनि त्यहाँबाट दिपेन्द्र सर र म एकछिन बोल्यौँ नि त।
ए त्यसो भए त्यसैले आज सर्किट हाने होला।
अनि मैले
मैले पनि पिआरओएलमा 5 रुपियाँ कमाएर बेचेँ यार आज छापागाई दाइ।
म खुसी भएर बेच्दै।
मैले पनि 5 रुपियाँ खाएर बेचेँ है छापागाई दाइ।
आधी बेच्दै फाइदा
आधा बेच्नु भयो अरे आज।
आधी छ।
ल बधाई छ, बधाई छ।
भोलि मुर्छा पर्ने हो क्या आधामा पनि।
हेलो
मैले 5 रुपियाँ खाएर बेचेँ है छापागाई दाइ।
कति छिटो आत्तिन्छ साथी।
गुन्डे
गुन्डे क्यों नीचे कर दिया मेरे को? गुन्डे क्यों नीचे करता है?
यो लक्ष्मी
यो घुमन्ते दाइ अति यार, अति यार, मलाई मात्रै टार्गेट गरेको गरेछ यार अघिदेखि।
यो लक्ष्मी दाइलाई नफाल्नु।
कति किचिज गरेको त चापागाई सरसँग तिमी यार, के किचिज गरेको?
अनि हामी त एकदम एकदम दोस्त हो नि त, दोस्त हो नि त यार, दोस्त हो नि त यार घुमन्ते दाइ हामी।
हेलो मित्र राजा सर,
तपाईँले ह्यान्जोले हेपेको, ह्यान्जोलाई के भन्नुहुन्छ भन्नु ल।
मलाई त हेप्नु आउँदैन यार।
बियरिस भाइ हो के किता छैन
ए चाप्ला गाई।
ए भाइ यार प्लिज मेरो थरलाई गाली नगर न यार।
मेरो साथी चाप्ला गाई हो नि त, अनि त्यही भएर मेरो मुखै चाप्ला
छैन। चापा गाई, हुमा गाई, अमा गाई, चौला गाई, बजा गाई, कुनै
झापामा चाहिँ चाप्ला गाई मात्रै सुनेको छु है, चापा चाहिँ सुनेको छैन मैले।
हेर भाइ मलाई फेरि गाली फेरि मैले गरेँ भने नि तिमीलाई नराम्रो लाग्छ है। तिमीले
जाओस् न त दाजु, सुनौ यार आज।
प्रकाश दाईको
ए मित्रहरू, यो झगडा नगराउनु मित्रहरू।
पैसा छापागाई भनेको हो छापागाई।
यो
अब हाम्रो चापागाई सर र
खोज्दैछ है मान्छे, एक नम्बरको बजाउने मान्छे है घुमन्ते दाइ।
घुमन्ते सर यार तपाईँले
बजाउन नखोज्नु न तपाईँ यार। ओ चापागाई दाइ, घुमन्ते दाइलाई एक दुई शब्द छोडिदिइहाल्नु त यार।
घुमन्ते पनि मित्र हो, हाम्रो प्यारो मित्र हो उहाँ होइन। जे भए पनि उहाँले थरलाई गाली गर्नु तपाईँले त
किनकि पैसा छापागाई भने हो क्या।
होइन होइन, यो हाउस अहिले के झगडा गर्नको लागि हो कि यो केही कुरा सुन्न सिकाउन सिक्नलाई केही हुनेवाला छ?
घुम्स दाइ भएको घर त जहीँ पनि झगडै हो दाजु यार, कहाँ सिक्ने कुरा।
हाम्रो यो
होइन होइन, मैले एउटा
ज्ञान गुणको कुरादेखि
चापागाईले सिकाएको सिकेर त कहाँ काम लाग्छ त अनि, यो त झगडै हो नि।
सुन्नु सुन्नु, चापागाई सरले अस्ति 2000 डुबाई
2000 त
अस्ति नेप्से 2000 भन्नुभएको थियो है घुमन्ते दाइ, कुरा नबनाउनु है। नेप्से 2000, नेप्से 2000को बिटो करेक्सन र 2200मा हुँदाखेरि चापागाई इन्डिकेटरले चाहिँ सर्किटका सर्किट लाग्छ भनेपछि मार्केट चाहिँ 1960तिर आएको हो।
पुरानो पुरानो कागजमा लेख्नेहरूको
यो त युट्युबमा बकाइदा रेकर्डेड छ है चापागाई दाइ, फेरि थाहा छ थाहा छैन तपाईँलाई? 2215 हुँदै गर्दाखेरि अब भोलिदेखि सर्किटका सर्किट भन्नेदेखि 1960 झरेको
होइन। त्यतिखेर मैले भनेकै हो 1900 बजार आउँछ भनेर।
केही कुरै भन्दिनँ म यार।
मन्त्री भनिदेऊ त, मन्त्री मेरो मित्र।
ए मित्रहरू, मलाई एउटा सजेसन गर्नुहोस् न। ए मित्रहरू,
मलाई एकदम क्रिस्टल क्लियर याद छ चापागाई दाइले, मैले चापागाई दाई इन्डिकेटरले के भनेको छ भन्दाखेरि 2015देखि अब माथि सर्किटको सर्किट हो भने भरे 1960 आइपुग्यो।
कुरा त्यस्तै हान्जु भाइ, हेर त हाम्रो यो प्रकाश दाईको
भन्दै जानुहोस् न।
कति अब 2050 हो त?
कस्तो चाहिँ फेमिलियर, कस्तो पपुलारिटी गेन गर्नुभयो।
तर जेसुकै भए पनि म रेस्पेक्ट गर्छु है चापागाई दाइलाई।
चापागाई सर त 2900 अरे, बिएस सर 2900।
3200, 2900 हटाउनु, 3200।
2900 चाहिँ जान्छ तर एक लेभल तल
होइन, 3200 जान्न है बजार, 3200 जान्न ढुक्क हुनु, 3200 जान्न।
ल कसरी भन्नु सक्नुहुन्छ 3200 जान्न भनेर? तपाईँले कसरी ढुक्क हुनु भन्नुहुन्छ यार? तपाईँले 2215मा सर्किटका सर्किट भन्नुभयो, 1960 आयो।
मेरो एनालाइसिसमा है, तपाईँको एनालाइसिसमा जान सक्छ, तर मेरो
के हो त एनालाइसिसको आधार के हो?
भएन है, यो भएन के यो।
तपाईँको एनालाइसिसमा त अब के के हुन्छ हुन्छ नि।
आधार के हो? आधार के हो? एनालाइसिसमा के हो? डाटा के हो? तथ्य के हो?
घुमन्ते सर।
हजुर हजुर बिएस सर भन्नु।
यसो व्यवस्थापन गर्नु न, भएन हो।
एक एकजना गर्दै बोल्दा
सुनिन्छ त हौ अनि।
रिसान्छन् ल।
होइन, एक एकजना गरी बोल्ने सिस्टम छैन कि के भएको यस्तो कुरा?
चापागाई दाईको एनालाइसिस पुरै बिब्ल्यान्टो नि भएको छ है, पुरै बिब्ल्यान्टो नि भएका छन् चापा दाई बजारप्रति अहिले पछिल्लो समय केही जात मिल्दैन।
तर जेसुकै होस् म रेस्पेक्ट गर्छु है चापागाई दाईलाई, खत्रै एनालाइसिस गर्नुहुन्छ।
आज चापागाईको जीको भविष्यवाणी फेल भएर ब्रेक फेल भयो कि यो लाइभ।
के हो साह्रो।
होइन, यो चापागाई भन्दा अरू टपिक कुरा गर्नु मिल्दैन यहाँ?
अब चापागाई सरको मात्रै कुरा गरेर भएन कि अरूहरूको टपिक गरौँ न, एउटै कुरामा कति घुमिरहने हो र।
यस्तो के सरहरू तपाईँहरूले कमाउनुहोस्, म खुसी हुन्छु के, म फेल भएर तपाईँहरू कमाउँदा म खुसी हुन्छु के, म त्यो
अघि नैबाट त्यही सरलाई मात्रै किन भन्नु पर्यो?
साथीहरू हो, एनएफएसमा मैले एउटा सानो कमजोरी
मान्छे हो।
ल ल माधव सरको कुरा सुन्नुहोस्।
पत्ता लगाएको थिएँ, त्यो भन्न खोजेको अहिलेसम्म भन्न पाइएन। यो चापागाई र के के को
भन्नु सर, भन्नु भन्नु।
यो झगडाले गर्दाखेरि मैले कुरा भन्नै पाइएन।
पोल्नु कि पोल्नु
भन्नु सर, भन्नु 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 सर, भन्नु।
भन्नु न।
यहाँ सुन्नुहोस् है, आजको फ्लोर सिट चेक गर्दाखेरि लास्ट आवरमा तपाईँको प्राइस जुन छ नि कति 1647सम्म चलिरहँदाखेरि त्यहाँबाट एकैचोटि 1791मा मार्केट जम्प भएको छ।
छु मतलब त्यो कुरो हामीले बुझ्नुपर्छ।
छोडेन।
हाम्रो त बढेछ, पोर्टफोलियो बढेछ नि दाइ, पोर्टफोलियो आज पनि बढेछ दाइ, 1,57,000ले बढेछ त पोर्टफोलियो।
गफै त हो, एलेक्सजी लेखेछ के अरे कमेन्टमा।
कोही कोहीको बढेन के, कोही कोहीको त्यो स्टक राम्रोसँग पोर्टफोलियो म्यानेजमेन्ट गर्न नसक्ने।
होइन, पोर्टफोलियो बढेछ दाइ। मैले भनेको जस्तै एनएफएस भन्ने कुरा मैले भनेको, मैले किन भनेको कति मान्छेलाई 292 रुपियाँमा मै हो एनएफएसको एउटा प्रचारक मान्छे। मैले 292देखि 312सम्म किन भनेको मान्छे मै हो।
दाजु, एलेक्स दाजु, तपाईँ किता कसले खोज्यो दाजु? तपाईँ किता कसले?
भन्नु त भयो, घरमै भन्नुभयो होला एलेक्स दाजुले, घरमै।
एउटा कुरा के लेखेछ
पनि हो, मैले
यहाँ सुन भाइ, म छेपारो होइन,
त्यही त
रङ बदल्नु छैन। यहाँ के लेखेछ, यी बुढाको गफ 1800 हुँदा नि यही थियो, अहिले नि यही छ, 5500 पुग्दा पनि यही हुन्छ। हो, म 1800 पुग्दा पनि यही कुरो थियो।
मेरो गफ होइन दाइ, मसँग जम्मा एउटा मात्रै माइक्रो फाइनेन्स बाँकी छ होइन। यहाँ सुन्नु न दाइ, यहाँ तपाईँ लक्ष्मी दाइ, तपाईँलाई त म मेरो दाइ भन्छु होइन। मैले भनेको, मैले फाइनेन्समा दिपेन्द्र गौडलाई च्यालेन्ज दिएको, दिपेन्द्र गौडले 7वटा कम्पनीको नाम दिँदा त 4वटा कम्पनी म लगायत म मेरो साथी
कसले लखटै क्या, ठिकै छ
दाजु। अलि व्यक्तिप्रति हाबी हुनुभयो दाजु, एकछिन त्यसरी नबोल्नु।
लाइन भनेको एउटै लाइन हुनुपर्छ है, हाम्रो लाइन एउटै हुनुपर्छ, छेपारा जस्तो रङ बदल्नु हुँदैन। मलाई यहाँ 3 महिनासम्म बसी खाना दिएनन्।
होइन, म होइन, मैले आज
एउटै हुँदैन, दायाँ र बायाँ चलिरहन्छ, कसरी लाइन एउटै हुन्छ, सिधा हुन्छ।
यो ठाडो लाइन एउटै हुन्छ, ओह्रालो जस्तो कसरी तपाईँ ट्रेन लाइन तान्न आउँछ आउँदैन? तपाईँ
सेयर बजारमा छिर्ने अनि लाइन एउटै हुनुपर्छ भन्ने कहीँ देख्नु भएको छ?
तपाईँलाई ट्रेन लाइन तान्न आउँछ आउँदैन श्रीजी भन्नुहोस्, तपाईँलाई धर्को तान्न आउँछ आउँदैन?
हामीलाई धर्को तान्न भनेको धर्को मात्रै होइन, धर्को बनाउनु पनि आउँछ, धर्को बनाउनु हामीले हो त।
म लक्ष्मी दाईलाई हान्न आएको यहाँ। तपाईँले लाइन एउटै हुन्छ भन्नुभयो लक्ष्मी दाई, तपाईँले अहिले लगाइरहेको घडी हेर्नुहोस् कति बज्यो अहिले?
सम्झाउन हौ।
अहिलेको समय र अहिलेको समय एउटै छ? समय त चेन्ज हुन्छ नि दाइ, लाइनको कुरा छोडिदिनु।
ए सिप्रोजी, ओ सिप्रो भर्खर
यो सिप्रो पनि हो परिवर्तन सर, यसले डिस हान्ने मान्छे हो, सिप्रो पनि हो। ए लक्ष्मी दाईको बुल कहाँ गयो भनेर।
मैले पेल्न खोजेँ, म उहाँलाई पेल्न खोज्दैछु।
परिवर्तन सर, परिवर्तन सर सुन्नुहोस्, यो सिप्रो पनि हो एउटा उग्र, मलाई खेदाउने
साथी हो। लडाइँ बढाइ सबै 3 वर्षदेखि
ए लक्ष्मी सर के आज तपाईँ मान्छे लिएर आएर खेदाउन थाले?
अझै
ए मैले भनिसकेँ तपाईँहरूलाई, अब फाइनेन्सको पैसा कहाँ आउँछ भन्ने त्यो टार्गेट।
पैसा कहीँ आउँदैन, ब्याङ्कमै बस्छ कि डिमान्डमै बस्छ। अहिले 3 वर्षदेखि लडाइँ गर्दा गर्दा नपुगेर अलिक कमाएपछि फुर्ती लाउने लडाइँ गर्ने काम नगरौँ प्रिय मेरा साथीहरू, लड्ने बेला आउँदैन।
एलेक्सजीलाई थाहा छ तर भन्नुहुन्न।
होइन कमल सर, फाइनेन्सको नाफाको प्रफिट बुक त हुन्छ हुन्छ है।
कमल
होइन
ल अब हामी गोरु दाइ खोज्छौँ, उतै उतै गएर लडौँ ल गोरु दाइ, यो हामी आज गोरु दाइको पारा छौँ है।
होइन ए राजुजी, अघि राजुजीले जम्मै तल फालिदिनु भयो, केही अप्ठ्यारो परेछ कि राजुजीलाई? किन फालिदिनु भयो त्यसरी जम्मैलाई?
मैले कसैलाई फालेको छैन दाइ, मैले कसैलाई फालेको छैन है।
मलाई
म म्युट गर्छु बरु, फाल्दिनँ
हामी सर अरूले हो के
खै मलाई त फालेको छैन राजु सरले आज। अब नभए सबभन्दा सुरुमा फाल्ने मलाई हो।
कसैले म तानिरहेको छु बरु,
त्यही पनि अरूले आरोप लगाउँथे राजुजीले यसरी
सेक्टरको कुनै कम्पनीको 20 रुपियाँ भाउ बढाउन दाँतबाट पसिना निस्किन्छ,
म कहिल्यै फाल्दिनँ।
जम्मैलाई फालिदिनु भयो बाहिर बसेर।
उसैले क्यान्डल बनाउँछु भन्छ बा।
अब यहाँ राघव दाइ भइरहेछ, गोरु दाइ बाँकी छ। यसो गरौँ कि यसलाई
होइन, हामी अटेनौ भने भए म अटेनौ भने भए हामी आफै तल जान्थ्यौँ, त्यसरी फाल्नु पर्दैन थियो भन्ने कुरा नि हाम्रो।
प्रभु, मैले मान्नुहोस् न, मैले होइन क्या,
तर राजु सर मेरो एउटा गुनासो रह्यो के, मेरो एउटा दुःखको कुरो, यी सब फेकेहरू, यी सब फेकेहरू फटाहरू, यिनीहरूलाई मैले बुल घोषणा गर्दाखेरि लक्ष्मी दाई तिम्रा जग्गा हामी 2500 नेप्से पुग्दा किनिदिन्छु भने च्याटमा लाइन लागेर आए।
कसले फाले?
पहिला पहिला सुन्नु न, पहिला कुरो सुन्नु न,
उग्र नेप्से अघि तपाईँ तल जानुहोस्, तपाईँ सँगमा चङ्गा घेरा पर्नु।
राजु सर कसैले पनि फालेको छैन के, अघि फाल्यो होला, अघि फालेर केही भएन, कहिले काहीँ यसो गल्तीले पनि तल गयो के।
बुढा आज झ्याप्छन् कता कता थिचे के बुढाले।
पहिला सुन्नु है, मेरो कुरा सुन्नु,
सधैँ एउटै रुममा बस्ने पनि के किन फालेको भन्दै आउनुभएको छ।
पहिला मेरो कुरा सुन्नु है, मैले सबलाई अनम्युट हान्ने, मेरो कुरा सुन्नु। म यो एउटा प्रवृत्तिको कुरा गर्दैछु के, मेरो त आफ्नो घडेरी छँदैछ। यहाँ सबले च्याटमा लाइन लगाएर यिनीहरूले के देखेका छन् भनेदेखि यिनले